नेपाल प्रेस सोसाइटीमा स्वागत छ, म अर्चना। आजको प्रसङ्ग, मदरल्याण्डमा देखियो पहिले, स्थानीयले भने सूर्यविनायक नगर अस्पतालमा चाहिँ मन्त्रीज्यूको अनुगमन हुन्छ कहिले? भक्तपुरको सूर्यविनायक नगरपालिकाद्वारा सञ्चालित सूर्यविनायक नगर अस्पतालले मापदण्ड विपरीत सेवा सञ्चालन गरेको पाइएको छ। नगरपालिकाद्वारा सञ्चालन भएका अस्पतालले 15 बेड शैय्या र बर्थिङ सेन्टरसम्म सञ्चालन गर्न पाउने व्यवस्था छ। तर नगर अस्पतालले मापदण्डलाई कुल्चिँदै कानुन विपरीत थप सेवाहरू विस्तार गर्दै आएको छ। एकातिर अस्पताललाई आवश्यक मापदण्ड नपुगेको भन्दै स्वास्थ्य मन्त्रालयले अहिलेसम्म स्वीकृति समेत दिएको छैन भने अर्कोतिर स्वीकृति नै नभएको अस्पतालले कानुन विपरीत थप सेवाहरू विस्तार गरिरहँदा पनि प्रदेश स्वास्थ्य मन्त्री किरण थापाको आँखा पुगेको देखिएको छैन। यस विषयमा नेपाल प्रेस सोसाइटीले अस्पतालका प्रशासन प्रमुख ईश्वर पौडेलसँग अस्पतालले स्वीकृति बिना नै थप सेवा विस्तार गरेको विषयमा प्रश्न गरेको थियो। उक्त प्रश्नको उत्तर दिँदै उनले भने, हामीले स्वीकृतिका लागि पत्र प्रदेशमा पठाएका छौँ। थप सेवा सुरु नभएको तर अभ्यास गरिरहेका छौँ। त्यसो त यसअघि मन्त्री थापाकै विशेष पहलमा कोरोना कालमा सो अस्पताल निर्माण भएको हो। तत्कालीन समयमा मन्त्री थापा सूर्यविनायक 8 का वडा अध्यक्ष थिए। उनकै वडामा सो अस्पताल छ। उक्त अस्पताल मापदण्ड विपरीत सञ्चालन हुँदै आउँदा पनि स्वास्थ्य मन्त्री थापाको नजर नपर्नुले स्थानीयहरू अचम्भित परेको बताउँछन्। मापदण्ड विपरीत अस्पताल सञ्चालन गर्दा कस्ता समस्या आउँछन् भन्ने विषयमा केही दिन अघि काठमाडौँको पेप्सीकोला स्थित मदरल्याण्ड अस्पतालमा अनुगमन गर्ने क्रममा मन्त्री थापाले यस्तो बताएका थिए।
हजुरले उपचार गर्दै जाँदाखेरि आइसियुमा कोही बिरामी चाहिँ नि पेसेन्टको चाहिँ नि डेथ होला र त्यो डेथ हुँदाखेरि त्यो पेसेन्टको आफन्तले चाहिँ नि भोलि यहाँ अहिले त हङ्गामा हुनसक्छ र त्यो हुने सन्दर्भमा भोलि तपाईँको चाहिँ डकुमेन्ट हेर्छ। डकुमेन्ट हेर्ने सन्दर्भमा भोलि त यहाँ चाहिँ तपाईँले त आधारभूत अस्पतालबाट मात्रै स्वीकृति लिनु भएको छ 15 बेडको।
एकातिर स्वीकृति नपाएकै कारण अस्पतालको भविष्य अन्यलमा परेको छ भने अर्कोतर्फ नगरपालिका स्वीकृति बेगर नै अन्य सेवाहरू विस्तार गरिरहेको देखिन्छ। स्वीकृति पक्का नभई पैसा खर्च गर्नु भनेको योजना होइन, लापरवाही हो, एक स्थानीय बासिन्दाले भने। अब अस्पतालको भविष्य पनि अन्यलपूर्ण रहने भयो, उता सरकारी रकम पनि दुरुपयोग भयो।